सरकारले आज नीति तथा कार्यक्रम ल्याएको छ। नीति तथा कार्यक्रममा के छ नयाँ नयाँ कुरा चाहिँ भन्ने छु है म तपाईहरुलाई। औद्योगिक तथा पूर्वाधार आयोजनाका लागि बाह्य लगानी जुटाउनका लागि लगानी बोर्डलाई चाहिँ दिने भन्ने भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी काम चाहिँ त्यसको चाहिँ 2083 सम्म चाहिँ सबै सक्ने, अहिले हाम्रो ग्रे लिस्टमा परेको त्यसबाट हटाउने भनेको। कसुरजन्य सम्पत्ति जफत राज्यको स्वामित्वमा ल्याउने भनेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सेन्टर अफ एक्सलेन्टको रूपमा चाहिँ गर्ने भनेको छ। सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुन परिमार्जन गर्ने भनेको छ। निजामती कर्मचारीको सेवा सुविधा र व्यवस्थापनलाई सुरक्षित बनाउने भनेको छ। सरकारी र सार्वजनिक सेवा नागरिकको पहुँचमा पुर्याउनका लागि नागरिक एपलाई चाहिँ सुधार गर्ने भनेर भनेको छ। अध्यागमन प्रणालीलाई सरल, सुरक्षित र भरपर्दो बनाउने भनिएको छ। राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवासँग जोडेर नागरिकलाई सहज बनाउने भनेको छ। नेपालको आफ्नै भू उपग्रह सञ्चालनमा ल्याउनका लागि अध्ययन गर्ने भनेको छ। अनि ग्रिन भनेको हाम्रो यो हाइड्रोजन उत्पादनका लागि चाहिँ काम गर्ने भनेको छ। भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय सभा हल बनाउने भनिएको छ। जनसङ्ख्या वृद्धिलाई चाहिँ कम हुन नदिने भनेको छ। आयुर्वेदिक सेवा सुदृढीकरणका लागि वैकल्पिक चिकित्सा विधि प्रवर्धन गर्ने तथा योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालनमा ल्याउने भनेको छ। सरकारी अस्पताललाई चाहिँ एउटै उसमा राख्नलाई सबैलाई अनलाइन सिस्टममा लाने भनेको छ। गम्भीर रोगको उपचार चाहिँ बिमाबाट गराउने भनेको छ हैन। स्वास्थ्य क्षेत्रमा जनशक्ति आपूर्ति सुनिश्चित गर्नका लागि नर्सिङ कार्यक्रमलाई चाहिँ निरन्तर गर्ने भनेको छ। सबैभन्दा महत्त्वपूर्ण है यो विषय चाहिँ पाठेघरको क्यान्सर एचपीभी खोप र 14 वर्ष मुनिका बालबालिकाका लागि नि:शुल्क उपचार, क्यान्सरको नि:शुल्क उपचार गर्ने भनेको छ। सातै प्रदेशमा चाहिँ सघन उपचार र मुटुको रोग सेवा विस्तार गरिने भनेको छ। अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडी र उनका सन्ततिहरूलाई अध्ययनका लागि चाहिँ छात्रवृत्ति दिने भनेको कति राम्रो छ हेर्नुहोस् त। अनि विश्वविद्यालयमा चाहिँ यो अनुदान प्रणालीलाई सुधार गर्ने भनेको छ, बिग्रिरहेको थियो। स्नातक तहभन्दा माथिका विद्यार्थीलाई हप्तामा 20 घन्टा चाहिँ न्यूनतम काम गर्न गर्ने भनेको छ। विद्यालय सकिसकेपछि प्लस टूमा जाने बेलामा चाहिँ उसको ग्रेड अनुसार प्राविधिक शिक्षा चाहिँ का लागि कता जाँदा हुन्छ र त्यो गर्ने भनेको छ हैन। अनि अब चाहिँ उद्योगहरू स्थापना गर्दाखेरि वातावरणीय मूल्याङ्कन प्रभाव चाहिँ अलि सजिलो बनाउने भनेको छ हैन। या EIA IA भनिन्छ नि, त्यसलाई सजिलो बनाउने भन्छन्। सार्वजनिक संस्थालाई पुनः संरचना गर्ने, समस्या छ भने बेच्ने, मौद्रिकरण गर्ने भनेको छ। ऋण असुली न्यायाधिकरणको स्थापना, राष्ट्रिय सहकारी नियमावली मार्फत प्राधिकरणमा समस्या भएका सहकारीमा पैसा राखेर समस्यामा परेका साना बचतकर्ताहरूका लागि चाहिँ त्यो पैसा चाहिँ राज्यले फिर्ता गरिदिने भनेको छ। धन्यवाद। के छ भन्नु होला है त।